मिठु चेपाङ बहिनीलाई आज चर्चित कार्यक्रम इन्द्रेणीमा पुर्याए। छत्र शाहीसँग पर्यो दोहोरीमा घम्सा घम्सी। कृष्ण कँडेलले गर्नुभयो बहिनीको यति धेरै तारिफ।
हजुर खुसी, हामी नि खुसी, इन्द्रेणीमा मार्ने हो बुर्कुसी। कुरै छैन।
ओहो ल है। दर्शक महानुभावहरू, फाइनल्ली मिठु चेपाङ बहिनी चर्चित कार्यक्रम इन्द्रेणीसम्म आइपुग्नु भएको छ। आज इन्द्रेणीमा मिठु चेपाङ बहिनीको र छत्र शाहीको दोहोरी पनि चल्दैछ। तपाईँहरू भने अन्तिमसम्म हेर्नुहोला यो भिडियो।
ए बल्ल आज मनको प्यास मेटियो, ओ मिठु चेपाङ इन्द्रेणी भेटियो पानको पसल।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँको यो इन्द्रेणी स्टुडियोमा आइसकेको छु। धेरै जनताहरूले पनि भन्नुभएको थियो, पारस सर एकचोटि काठमाडौँ गइसके पछाडि इन्द्रेणीसम्म लगिदिनु होला, कृष्ण दाईलाई भेटाइदिनु होला भन्नुभएको थियो। आज फाइनल्ली त्यो सपना, सबैको सपना पुरा हुँदैछ। बहिनीलाई सोध्न चाहे, मिठु बहिनीलाई कतिको खुसी लागिरहेछ आज? आज इन्द्रेणीसम्म आउनु भएको छ। गाउँमा कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्थ्यो होला, आज प्रत्यक्ष रूपमा आफू यो ठाउँसम्म आइपुगेर अब दोहोरी पनि गाउने कुरा भएको छ। कतिको खुसी लागिरहेको छ बहिनीलाई सोध्छु म है त। बहिनी, कति खुसी लागिरहेछ आज?
हजुर, म एकदमै खुसी छु दाइ।
खुसी हुनुहुन्छ?
हजुर, जुन इन्द्रेणीसम्म म आउन पाएछु, मेरो एकदम भाग्यको कुरा हो। जुन मलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ अनि हजुर हुनुहुन्छ, हजुर लगायत हजुरको टिमले मलाई जुन यो स्थानसम्म पुर्याउनु भएको छ, मलाई एकदम खुसी छ दाइ।
मोबाइल त हजुरसँग छैन, भाइको मोबाइलबाट कहिलेकाहीँ हेर्नुहुन्थ्यो?
कहिले कता हेर्न त हेर्थेँ, तर भनौँ न कहिले कता अब यसरी फुर्सद भएको बेलामा चाहिँ भाइको मोबाइलमा हेर्ने गर्थेँ।
जस कार्यक्रम कहिलेकाहीँ चाहिँ हेर्नुहुन्थ्यो तपाईँले?
हजुर हो।
को कोलाई चिन्नुहुन्छ यहाँ हजुरले? इन्द्रेणी कार्यक्रममा चलाउने हुन्छ नि, को कोलाई चिन्नुहुन्छ तपाईँले यहाँ? को को दाइलाई चिन्नुहुन्छ?
मैले कृष्ण कँडेल दाइ, अनि त्यसपछि छत्र शाही, अनि त्यसपछि चिन्दिनँ अरूलाई।
दिदीलाई
हजुर नै त्यो पनि मैले प्रत्यक्ष रूपमा त देखेको छैन होइन, मैले चाहिँ अब फोनमा चाहिँ देखेको थिएँ, त्यो मार्फत मात्र मैले चिनेको हो।
चिन्नुहुन्न है। ल आज चाहिँ दर्शक महानुभावहरू, आज मिठु चेपाङ बहिनीले चर्चित गायक छत्र शाहीसँग दोहोरी खेल्दै हुनुहुन्छ। दोहोरी धमाका चल्नेछ आज इन्द्रेणीमा, पक्कै पनि बबाल नै हुनेछ, रमाइलो हुनेछ। तपाईँहरू भने अन्तिमसम्म हेर्नुहोला। यतापट्टि बिन्दुसँग सोध्न चाहन्छु, बिन्दु कस्तो लागिरहेछ आज?
आज एकदमै खुसी लागिरहेको छ। प्यारी बहिनी मिठु चेपाङसँग पहिलो गीतमा सहकार्य गर्न पायौँ। दर्शक श्रोताहरूले टिकटक पनि धेरै बनाइदिनु भएको छ। जति बहिनीलाई माया गर्नुभएको छ, गीतलाई पनि त्यति नै माया गरिदिनु भएको छ। हामी धेरै खुसी छौँ। हाम्रो टिम आज सँगै इन्द्रेणीमा आउन पाइयो, धेरै खुसी छौँ। बहिनीको दोहोरी सुन्न आतुर लागिरहेको छ।
पक्कै पनि जति पनि मिठु चेपाङ बहिनीको गीतहरू आएको छन् सबैलाई माया गरिदिनु होला। थुप्रै गीतहरू रेकर्ड भइसकेका छन्, अझै केही गीतहरू रेकर्ड हुन पनि बाँकी छ। फाइनली दर्शक महानुभावहरू, मिठु चेपाङ बहिनीको इन्द्रेणीसम्म आउने सपना पनि पुरा भएको छ। कृष्ण दाईसँग भेट्न पनि धेरै खोज्नु भएको थियो, आइपुग्नु भयो।
दाइ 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 दाइ।
नमस्कार। ओहो, नमस्कार नमस्कार नमस्कार।
अनि
आराम हुनुहुन्छ?
हजुर आरामै छु दाइ। हजुर हजुर एकदमै ठिक छु।
एकदमै ठिकठाक छ ल।
कति खुसी लाग्यो त आज दाईलाई भेट्दै गर्दाखेरि?
हजुर म एकदमै खुसी छु दाइ। हजुर प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदमै खुसी छु।
हजुर, आहा, हजुर खुसी, हामी नि खुसी, इन्द्रेणीमा मार्ने हो बुर्कुसी।
हो दाइ।
कुरै छैन है।
ओहो ल है,
अनि बिन्दु पनि यो गीत लेख्ने बिन्दु होइन?
लेख्ने नेत्र दाइ, शब्द लय मेरो,
ए, नेत्रको शब्द, बिन्दुको लय, हजुरको स्वर,
लय मेरो।
हजुर
भित्र गइसकेपछि एक सेकेन्ड हुन्न बोर। ल
अनि आज
कार्यक्रमसम्म पनि अब छत्र शाहीसँग।
आज कोसँग गाउनुहुन्छ त भित्र गएर? छत्र शाहीसँग। ल तपाईँहरू दुइटी ल आउनुहोस्।
हजुर हुन्छ। हजुर
ल है त, ल
हे बहिनी यहाँ भन्नुभयो गाउने मान्छे छत्र, स्टुडियोमा झ्याप्पै हिँडाउनु अलपत्र। ल हिँड्नुहोस् ल,
ल है त। अब आज पक्कै पनि इन्द्रेणीको स्टुडियोभित्र दोहोरीको धमाकादार इन्ट्री हुन्छ नै, दोहोरी चल्छ नै। मिठु चेपाङ बहिनी र छत्र शाहीको आज दोहोरी हुँदैछ, पक्कै पनि रमाइलो हुन्छ। ल है त, सबैजनाले माया गर्नु, सपोर्ट गर्नु होला। बहिनी, गाउँमा हुँदाखेरि इन्द्रेणी कार्यक्रम कहिलेकाहीँ हेर्नुहुन्थ्यो, आउनु है। आज अब तपाईँ प्रत्यक्ष रूपमा जाँदै हुनुहुन्छ इन्द्रेणी कार्यक्रमभित्र होइन, सबैसँग भेट्दै हुनुहुन्छ, कृष्ण दाईसँग भेटिसक्नु भएको छ। इन्द्रेणी टिभीमा हेरिरहेको इन्द्रेणी अब आज प्रत्यक्ष रूपमा तपाईँ यहीँ बसेर हेर्दै हुनुहुन्छ है, कति खुसी लागिरहेछ
हजुर म एकदमै खुसी छु है, प्रत्यक्ष रूपमा दाइहरूसँग भेट हुन पाउँदा।
है? सबैजना आउनु भएको छ, सबैले नमस्कार गर्नु।
ल आउनुहोस्,
ल सबैलाई नमस्कार है। ल है, ल नमस्ते, नमस्ते हजुर।
ल आउनुहोस्।
दर्शक महानुभावहरू, फाइनल्ली मिठु चेपाङ बहिनी चर्चित कार्यक्रम इन्द्रेणीसम्म आइपुग्नु भएको छ। आज इन्द्रेणीमा मिठु चेपाङ बहिनीको र छत्र शाहीको दोहोरी पनि चल्दैछ। तपाईँहरू भने अन्तिमसम्म हेर्नुहोला यो भिडियो। नमस्ते भाउजू, नमस्ते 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 बहिनी, नमस्कार।
दर्शक महानुभावहरू, भर्खरै मात्रै मिठु चेपाङ बहिनी र छत्र शाही बिचको एकदमै धमाकेदार दोहोरी सकिएको छ। यो दोहोरी सकिसके पछाडि हामी माइक पनि चेक गर्छौँ। यो दोहोरी सकिसके पछाडि हामी थोरै जोडिन चाहन्छौँ। सबैभन्दा पहिला स्वागत छ छत्र शाहीलाई, नमस्कार।
एकदम धन्यवाद हाम्रो पारस सर लगायत सम्पूर्ण साथीहरूमा एकदम सम्मान छ।
बहिनीलाई सोध्न चाहे, छत्र दाईसँग आज तपाईँले एकदमै जोडको तोड रूपमा चाहिँ दोहोरी खेल्नुभयो है बहिनी?
हजुर, एकदमै खुसी भएँ। अब दाजुले जुन लय फर्काउनु भयो म पनि त्यसकै आधारमा है अब मैले दोहोरी चाहिँ गाएकी है।
हजुर,
हजुर,
अब आज हजुर कहिलेकाहीँ
ठिकै छ, भइहाल्छ कि ल।
विचार मिलाएको अलिकति तपाईँ यतै गइदिनु, दाइ अलि उता गइदिनु नि मिल्छ। यता हो यस्तै सोधिदिनु।
कहिलेकाहीँ गाउँमा हुँदाखेरि चाहिँ तपाईँले इन्द्रेणी कार्यक्रम हेर्नुहुन्थ्यो। आज प्रत्यक्ष रूपमा तपाईँ इन्द्रेणीसँग जोडिनु भयो। जोडिनु मात्रै होइन, यहाँ आउनु मात्रै भएन, तपाईँले एकदमै अहिलेका पछिल्लो समयका अब विगत धेरै वर्षदेखि यो गीत सङ्गीतमा लागिरहेका चर्चित गायक छत्र शाहीसँग दोहोरी गाउने अवसर पनि मिल्यो बहिनी, होइन? कति खुसी लागिरहेछ?
एकदमै खुसी छु दाइ। म आज इन्द्रेणीमा प्रत्यक्ष रूपमा आउन पाउँदा र दाइसँग प्रत्यक्ष रूपमा रमाइलो दोहोरी कुराकानी हुँदा पनि एकदमै खुसी छु। म आफूलाई भाग्यमानी ठान्छु दाइ।
यतापट्टि बिन्दु परियार बहिनीले पनि धेरै सपोर्ट गर्नुभयो आज दोहोरीमा पनि। जसरी बहिनीलाई पहिलो अवसर दिएर सपोर्ट गर्नुभएको थियो, आज पनि त्यसरी नै सपोर्ट गर्नुभयो। बहिनीलाई पनि thank you so much भन्न चाहन्छु। कस्तो लाग्यो बहिनी?
एकदमै खुसी लाग्यो, बहिनीको दादाको दोहोरी कस्तो आउँछ जस्तो लागिरहेछ।
खतरा चाहिँ। अब त्यो दोहोरी चाहिँ मलाई के लागिरहेको छ भने कहिले आउला र त्यो टेलिभिजनमा हेर्न पाइएला, मोबाइलमा हेर्न पाइएला भन्ने जस्तो लागिरहेछ। एकदमै मजाको दोहोरी खेल्नुभयो तपाईँ दुवैजनाले।
एकदम धेरै धेरै धन्यवाद। विशेष त यो धन्यवादको पात्र तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। मिठुजीलाई तपाईँले गाउँमा गएर उहाँले मेलापातमा गीत गाएको, घरमा गीत गाएर काठमाडौँसम्म ल्याएर मिठु चेपाङको यो आवाजलाई संसारभरि फैलाइदिनु भएको छ। तपाईँलाई एकदम सम्मान छ। एकदमै अत्यन्तै मिठो स्वर उहाँको होइन, गाउने कस्तो क्षमता, यस्तो गाउँ गाउँको प्रतिभा लिएर तपाईँ आउनुहुन्छ इन्द्रेणीमा, तपाईँहरूलाई एकदम धन्यवाद। मिठुजीलाई एकदम सफलताको शुभकामना।
धन्यवाद दाइ।
यति राम्रो गीत गाउनुभयो इन्द्रेणीमा, आउँदैछ, हेरिदिनु पनि होला होइन।
हुन्छ दाइ।
मिठुको अत्यन्तै दोहोरी गाउने कला पनि त्यस्तै, स्वर पनि त्यस्तै मिठो। सुरुवातमा भएर अलि लजा जस्तो फिल हो, अब आगामी दिनमा मिठु त खत्रै गाउनुहुन्छ भन्ने चाहिँ एकदम लाग्यो।
भित्र त हामीले दोहोरी पनि हेऱ्यौँ, बसेर रमाइलो पनि भयो। दर्शकहरूले त्यो दोहोरी हेर्नको लागि केही दिन कुर्नु पनि पर्ने हुन्छ। तर आज तपाईँहरूलाई यसरी अन्तर्वार्तामा राख्दै गर्दाखेरि थोरै टुक्का पनि सुन्नु पर्यो, दोहोरीमै सुन्नु पर्यो हामीले।
हो,
कस्तो लाग्यो? कस्तो होला यस्तो गर्दाखेरि चाहिँ? कहिले सुरुवात गर्ने?
एक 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 टुक्का, एक एक टुक्का।
एक एक टुक्का गाउने कि दुई दुई टुक्का गाउने?
ल आज हामीले पानको पसला भन्ने गीतमा भाकामा दोहोरी गाएका छौँ।
सुरुवात चाहिँ कसले गर्ने आज?
हाम्रो अग्रज कलाकारहरू नेत्र दाई, त्यसै गरी खेम दाई अनि मिलना राईज्यूले गाउनुभएको गीत, उहाँहरूको गीत गाएका छौँ पानको पसला। अनि मिठुसँग गाउँदा एकदम खुसी लागेको छ। एक टुक्का गाउँछु म। ए बल्ल आज मनको प्यास मेटियो, ओ मिठु चेपाङ इन्द्रेणी भेटियो, पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
अब बहिनीको पालो।
हे हेर्दाखेरि हल्का नै लजा छु, हजुरलाई दिलैमा सजा छु, पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
ए खुसी भएको छु मिठो गीत गाएकोमा, धन्यवाद छ इन्द्रेणी आएकोमा, पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
हे दाजुको साथ सधैँ नै चाहन्छु, सधैँभरि इन्द्रेणी आउनेछु, पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
धन्यवाद छ, एकदम एकदम धन्यवाद, एकदम।
थोरै अझ हजुरले पनि फर्काउनुहोस्।
ए यस्तै गरी मसँग गाउनु है, स्वागत तिमीलाई दिनदिनै आउनु है, पानीको पसल ओइ मेरो त घर छैन दिलमा बसला। एकदम धन्यवाद।
ल एकदमै खुसी लाग्यो आज।
हाम्रो बाँकी दोहोरी हेर्नको लागि indreni.com हेर्नु होला, टेलिभिजनमा, हिमालय टेलिभिजनमा है।
हजुर
अनि
एकदमै खुसी लाग्यो आज बहिनीलाई यो एकदमै पवित्र कार्यक्रम इन्द्रेणीसम्म, यो चर्चित कार्यक्रम इन्द्रेणीसम्म ल्याउने एउटा अवसर पनि मिल्यो, मौका दिनुभएकोमा कृष्ण दाई अनि छत्र सर हजुर सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद है।
एकदम एकदम धन्यवाद। हामीलाई धन्यवाद भन्दा पनि विशेष धन्यवाद त तपाईँलाई र हाम्रो मिठु चेपाङजीलाई। यो इन्द्रेणी भनेको अब नयाँ प्रतिभाहरू गाउँमा लुकेका कला भएकाहरू आउने ठाउँ पनि हो। आज तपाईँले बार बार ल्याइराख्नुहुन्छ, धेरैको भविष्य तपाईँले उज्जवल पारिदिनु भएको छ। तपाईँहरूको टिमलाई यस्तै कार्य गरिराख्नु होला। एकदम हाम्रो शुभकामना पनि छ। एकदम हामी खुसी छौँ। गाउँबाट ट्याक्कै ल्याइसकेपछि इन्द्रेणी ल्याइहाल्नुहुन्छ हजुरले। एकदम धन्यवाद। अझै आगामी आउने सम्पूर्ण प्रतिभाहरूले पनि हाम्रो पारसजी हुनुहुन्छ, गाउँमा कतै हुनुहुन्छ, अब सधैँको सबैको पहुँच हुँदैन यहाँसम्म पुग्नलाई, किनभने कसैसँग आर्थिकको समस्या, भौगोलिक हिसाबमा टाढा हुन्छ होइन। तर पारसजीसँग सम्पर्क गर्नुभयो भने पक्कै पनि यहाँ भेटिन्छ। आगामी दिनमा पनि आउने प्रतिभालाई पनि एकदम स्वागत भन्दै मिठुजीलाई एकदम धन्यवाद, स्वागत। अनि हाम्रो बहिनीलाई पनि एकदम धन्यवाद, यति साथ दिनुभएको छ। आफै गायिका भएर पनि आफूले गीत नयाँ प्रतिभालाई दिएर हिजो हामीले सङ्घर्ष गर्दाको बेलालाई सम्झेर अहिले नयाँ आउनेलाई सम्मान गर्नुभएको छ, उहाँलाई पनि एकदम धन्यवाद, साथ दिनुभएको छ।
धेरै धेरै धन्यवाद हजुरलाई, सबैलाई नमस्कार। हस्।